हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ संगठित संस्थान चौथो तहको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरूको सगालो यो सेट 9 लिएर आएको छु, जुन आउँदै गरेको चाहिँ यो संगठित संस्था चौथो तहको प्री टेस्ट इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ यो सेट 9 क्वेसन नम्बर 1बाट। 1मा के रहेको छ त? अब सुरुमा चाहिँ 30वटा क्वेसन सोध्छ यो चाहिँ सामान्य ज्ञानबाट, जसमध्ये पहिलो नम्बर प्रश्न रहेको छ, दोस्रो ठुलो महासागर आन्ध्रको सबैभन्दा गहिरो भाग कुन देश नजिक रहेको छ? अब देशहरूमा हामी हेर्दाखेरि यहाँ अप्सनहरू छन् अमेरिका, फिलिपिन्स, इन्डोनेसिया र रुस। यसमध्ये चाहिँ अमेरिकामा चाहिँ रहेको छ आन्ध्र महासागरको सबभन्दा गहिरो भाग। क्वेसन नम्बर 2 रहेको छ, नेपाललाई भारतका कतिवटा प्रान्तले छोएको छन् त? यो नेपाललाई भारतका चाहिँ 5वटा प्रान्तले छोएका छन्। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, 3मा के रहेको छ त? नेपालको भूगोलमा चीन र भारत दुवैले नछुने नेपाली जिल्ला कतिवटा रहेका छन् त? यो चीन र दुवैले नछुने भनेपछि 37वटा जिल्ला रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 4 रहेको छ, नवीनतम तथ्याङ्क अनुसार विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक कुन हो त? शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुकमा चाहिँ चाइना पर्छ अर्थात् चीन हो यहाँ दिएको मध्ये। त्यसै गरी क्वेसन नम्बर 5 रहेको छ, मन्त्री परिषद बैठक काला पत्थर केसँग सम्बन्धित रहेको छ त? यो काला पत्थरको बैठक भनेको क्लाइमेट चेन्जसँग सम्बन्धित रहेको छ। अब क्वेसन नम्बर हामी 6मा जान सक्छौँ, मानवाधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा पहिलो लिखित दस्तावेज म्यागन कार्टामा कतिवटा धारा रहेका छन् त? यो म्यागन कार्टामा चाहिँ कतिवटा धारा रहेका छन् त? 63वटा धारा रहेका छन्। क्वेसन नम्बर 7 रहेको छ, तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन् त? यो षड्यन्त्रपूर्वक मारिने राजा भनेको योग नरेन्द्र मल्ल हुन्। क्वेसन नम्बर 8 रहेको छ, उपत्यकामा विभाजन भएपछि देशका मध्ये कुन राजा कान्तिपुरका मल्ल राजा बने हुन् त? यो भास्कर मल्ल हुन्। क्वेसन नम्बर 9 रहेको छ, लामा पञ्चेन कुन धर्म विशेषसँग सम्बन्धित रहेको छ त? यो लामा भनेपछि बौद्ध धर्मसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 10 रहेको छ हाम्रो, आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार जनजातिलाई कति प्रकारमा वर्गीकृत गरिएको छ त? यो जनजाति भनेपछि 5 प्रकारमा तिनीहरूलाई वर्गीकृत गरिएको छ। क्वेसन नम्बर हाम्रो 11 रहेको छ, सातौं कृषि गणना 2078 अनुसार सबैभन्दा बढी गहुँ खेती हुने नेपाली जिल्ला कुन हो त? सबैभन्दा बढी गहुँ खेती हुने भनेको रूपन्देही हो। क्वेसन नम्बर 12 रहेको छ, एक गाउँ एक उत्पादन हाल नेपालमा कतिवटा जिल्लामा सञ्चालित छन् त? एक गाउँ एक उत्पादन भनेको जापानबाट सुरु भएको थियो, हाल नेपालका 42वटा जिल्लामा चाहिँ लागू भएका छन्। क्वेसन नम्बर 13 रहेको छ, नेपालमा हालसम्म सम्पन्न भएका 15वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो त? यो कुल विनियोजनको सबैभन्दा बढी खर्च हुने योजना भनेको दोस्रो योजना हो। क्वेसन नम्बर 14 रहेको छ, विश्वमा कार्यक्रम बजेटको सुरुवात गर्ने पहिलो मुलुक कुन हो त? यो कार्यक्रम बजेटको सुरुवात गर्ने पहिलो मुलुक भनेको अमेरिका हो। क्वेसन नम्बर हामी 15मा जान सक्छौँ, प्रमुख चुनौतीका रूपमा रहेको गरिबीलाई घटाउन निवारण गर्ने एक मात्र उद्देश्य कुन योजनाले राखेको थियो त? यो गरिबी हटाउने एकमात्र उद्देश्य भनेको नौ योजनाले राखेको थियो। क्वेसन नम्बर 16 रहेको छ, नेपालको संविधानलाई कुन प्रकारको कानुन भनिन्छ त? यो नेपालको संविधान भनेकोलाई मूल कानुन भनेर चिनिन्छ। गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त? यो गण्डकी प्रदेश भनेपछि 11वटा जिल्ला रहेका छन् हाम्रो। क्वेसन नम्बर 18 रहेको छ, सम्पत्तिको हक सम्बन्धी व्यवस्था संविधानको कतिौँ धारामा रहेको छ त? यो सम्पत्ति सम्बन्धी हक व्यवस्था भनेको धारा 25मा रहेको छ। क्वेसन नम्बर 19 रहेको छ, संवैधानिक निकायको पदाधिकारीको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यो संवैधानिक निकायको पदाधिकारीको लागि 45 वर्ष उमेर पुरा हुनुपर्छ। क्वेसन नम्बर हाम्रो 20 रहेको छ, नेपालको संविधानको अनुसूचीमा उल्लेख भएअनुसार व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह जस्ता विवाह कुन तहको क्षेत्राधिकारभित्र पर्छन् भने यो चाहिँ 3वटै तहको साझा अधिकारमा पर्छ। क्वेसन नम्बर हाम्रो 21 रहेको छ, तल दिएका देशहरूमध्ये सबैभन्दा पहिले नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको मुलुक कुन हो त? यो सबैभन्दा पहिले कूटनीतिक सम्बन्ध कायम भएको मुलुक यहाँ दिएको मध्ये चाहिँ सबभन्दा पहिलो बेलायत हो, त्यसपछि अमेरिका हो, यहाँ अमेरिका नै छ, अमेरिका हो। क्वेसन नम्बर 22 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा कति सदस्य हुन्छन् त? संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा 15वटा सदस्य हुन्छन्। क्वेसन नम्बर 23 रहेको छ, सबैभन्दा पहिलो सार्क शिखर सम्मेलन तलका मध्ये कुन देशमा आयोजना गरिएको थियो? यो सबभन्दा पहिलो शिखर सम्मेलन भनेको नेपालमा आयोजना गरिएको थियो। क्वेसन नम्बर 24 रहेको छ, सार्क कोभिड-19 आकस्मिक कोषमा नेपालले कति रकम जम्मा गरेको थियो त? नेपालले 1 10 सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड रकम जम्मा गरेको थियो। क्वेसन नम्बर 25 रहेको छ, बाइमिस्टेकको चौथो शिखर सम्मेलन कहाँ भयो त? यो बाइमिस्टेकको चौथो शिखर सम्मेलन भनेको काठमाडौँ नेपालमा भएको हो। क्वेसन नम्बर 26 रहेको छ, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा निम्न कथनमध्ये कुन चाहिँ सही छन् त? जस्तै पहिलोमा दिएछ उनको जन्म फ्रान्समा भएको थियो, यो गलत रहेको छ। दोस्रोमा छ उनले सन् 1921मा नोबेल पुरस्कार पाएका थिए, यो ठिक छ। अर्को 3मा छ उनको मृत्यु अमेरिकामा भएको थियो, यो पनि ठिक छ। अर्थात् 2 र 3 मात्रै ठिक छ। क्वेसन नम्बर 27 रहेको छ, वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापन भनेपछि एफडब्ल्यू टेलरलाई चिनिन्छ। क्वेसन नम्बर हाम्रो 28 रहेको छ, व्यावसायिक रूपमा पाँचौं पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश भनेको कुन हो त? पहिलो देश भनेको दक्षिण कोरिया हो हाम्रो। क्वेसन नम्बर 29 रहेको छ, सिमेन्टमा सबैभन्दा बढी कुन पदार्थको प्रयोग गरिन्छ त? सबैभन्दा बढी भनेको क्याल्सियम कार्बोनेट अर्थात् क्याल्सियम, यहाँ दिएको मध्ये क्याल्सियमको प्रयोग गरिन्छ। क्वेसन नम्बर 30 रहेको छ, प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 को दोस्रो उपनिर्वाचन 2081 कहिले सम्पन्न भयो त? 2081 वैशाख 15मा चाहिँ सम्पन्न भयो। अब कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट चाहिँ पाँचवटा क्वेसन आउँछ 10 नम्बरको, जसमध्ये पहिलो प्रश्न रहेको छ, पत्र व्यवहारले केलाई बुझाउँछ त? पत्र व्यवहार भनेको लिखित रूपको सम्पर्कलाई जनाउँछ। क्वेसन नम्बर 32 रहेको छ, तलाका मध्ये कुन चाहिँ अभिलेख अति महत्त्वपूर्ण अभिलेखभित्र पर्दैन? यो सन्धि सम्झौता पर्छ, नापी नक्सा पर्छ, सम्पत्ति हस्तान्तरण पनि पर्छ, परिपत्र पर्दैन। क्वेसन नम्बर 33 रहेको छ, नागरिक वडापत्र कुन सिद्धान्तमा आधारित छ त? नागरिक वडापत्र भनेपछि जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तसँग आधारित रहेको छ। क्वेसन नम्बर 34 रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र सुरुमा कार्यान्वयनको बेला देशको कुन विभागमा लागू भएको थिएन त? सुरुमा चाहिँ राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागमा लागू भएको थिएन। त्यसै गरी क्वेसन नम्बर 35 रहेको छ, दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य गर्ने गरिन्छ त? कार्यालयमा चाहिँ दर्ता चलानी पनि गरिन्छ, अभिलेख व्यवस्थापन पनि गरिन्छ, कार्ययोजना तथा नीति निर्माण पनि गरिन्छ, अर्थात् माथिको सबै गरिन्छ। अब यसमा चाहिँ पाँचवटा क्वेसन व्यवहारिक गणित सम्बन्धी आउँछ 10 नम्बरको। अब जस अन्तर्गत 36 नम्बर प्रश्न रहेको छ, In an examination 96% of the candidate passed and 100 failed, how many candidate appeared? अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने 96% के भनेछ त पास भएछन्, 10 फेल भएछन् भने 4% बराबर 10 भयो, त्यसैले 100% बराबर कति भयो त 2500। टोटल क्यान्डिडेट भनेको 2500 थिए। अब क्वेसन नम्बर हामी 37मा जान सक्छौँ। यसरी हल गऱ्यौँ भने the ratio of the age of a father to that of his son is 2:1. If the product of their age in year is 1250, then find the father's age after 10 years. यसरी हल गऱ्यो भने 60 इयर्स आउँछ। यसरी हल गर्नुपर्छ। क्वेसन नम्बर 38 रहेको छ, which of the following number is divisible by 9। अब यसरी यो भाग गर्दै गयो भने यो चाहिँ 444123 भन्ने यो चाहिँ ठिक हुँदो रहेछ। क्वेसन नम्बर हाम्रो 39 रहेको छ, P and Q can finish a work in 10 days and 5 days respectively. Q worked for 2 days and left. In how many days can P alone finish the remaining work? यसरी यो हल गर्यो भने एक्लै त्यसले 6 दिनमा पुरा गर्न सक्छ। यसरी हल गर्नुपर्छ। क्वेसन नम्बर हाम्रो 40 रहेको छ, what is the probability of you getting the sum as a prime number when 2 dice are thrown? अब यो भनेको 5/12 हुन्छ। यसरी हल गर्नुपर्छ त्यसको पनि। अब अर्को चाहिँ 10वटा क्वेसन आउँछ सार्वजनिक संस्थान सम्बन्धी, जसमध्ये 41 नम्बर प्रश्न रहेको छ, सन् 1930मा देखिएको विश्वव्यापी आर्थिक मन्दीलाई सार्वजनिक संस्थानको विकास किन तीव्र भयो त? राष्ट्रियहरूले योजना बनाउन थालेर। क्वेसन नम्बर 42 रहेको छ, सन् 1960को दशकमा साम्यवादी देशहरूमा सार्वजनिक संस्थानको हिस्सा कति थियो त? यो 80देखि 90% थियो। क्वेसन नम्बर 43 रहेको छ, सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रुपियाँ पुगेको छ त? यो सार्वजनिक संस्थानको कुल सम्पत्ति भनेको 29 अरब खरब 10 अरब 7 करोड पुगेको छ। क्वेसन नम्बर हाम्रो 44 रहेको छ, संस्थान विशेष ऐन अन्तर्गत सञ्चालन रहेको सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? यो 8वटा रहेको छ। क्वेसन नम्बर 45 रहेको छ, सार्वजनिक संस्थानले नियति प्रवर्धन मार्फत के गर्न मद्दत गर्छ त? अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोड्न मद्दत गर्छ। क्वेसन नम्बर हाम्रो 46 रहेको छ, वीरगञ्ज चिनी कारखाना लिमिटेड कुन वर्षमा खारेज भयो त? यो वीरगञ्ज चिनी कारखाना भनेको 2059 10 16मा खारेज भयो। त्यसै गरी क्वेसन नम्बर 47 रहेको छ, प्राविधिक तथा ज्ञान हस्तान्तरणमा विश्वव्यापीकरणले के प्रभाव पार्छ त? सूचना प्रविधिको पहुँच बढाउँछ।
क्वेसन नम्बर 48 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कुन वर्गमा वित्तीय साक्षरता मार्गदर्शन जारी गर्यो त? कुन वर्षमा? यो 2079मा। क्वेसन नम्बर हाम्रो 49 रहेको छ, आन्तरिक लेखा परीक्षणमा पाइएको कमजोरी सुधार कहिले गर्नुपर्छ त? यो तत्कालै गर्नुपर्छ। अनि अर्को क्वेसन नम्बर 50मा रहेको छ, बजेट भनेको के हो त? बजेट भनेको एक आर्थिक वर्षभित्रको आय र व्ययको स्पष्ट विवरण हो। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि, अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.